हाकूने जापान भ्रमणको क्रममा हामी टोकियो सहरदेखि पश्चिममा रहेको यो टुरिज्म हबको सहर र हिमालयको काखमा रहेको यो सहर हाकूनेमा चाहिँ हामीले भ्रमण गर्ने अवसर पायौँ। र विशेष गरी यहाँको जनसङ्ख्या करिब 10,965 रहेको रहेछ। यो मुख्य पर्यटकीय गन्तव्य पनि भएको हुनाले यहाँ देश विदेशबाट विभिन्न पर्यटकहरू जापान आइसकेपछि यो हाकूने भन्ने ठाउँमा चाहिँ पुगेकै हुँदो रहेछन्। जहाँको चट्टानमा निरन्तर भल्कानो अथवा यो अग्निमय ज्वाला निस्किरहेको हुँदो रहेछ। यो खालको चाहिँ यो जापानको यहाँ पर्यटकहरू अत्यन्त भिडभाड, जतिखेर हामी त्यहाँ पुगेका थियौँ, पर्यटकहरू देश विदेशका र यहाँ जापानका स्थानीयवासीहरू अत्यन्त भिडभाड देखिन्थ्यो। र बिचमा हामी गाडीमा पनि बाटोदेखि नै जाम भएको हुनाले बाटोबाट पनि गाडी ओर्लेर पनि हामी हिँड्दै आयौँ। र यो ठाउँ विशेष गरी ज्वालामुखी चट्टान फुट्ने ठाउँ र यहाँ चाहिँ यो ठाउँमा चाहिँ विशेष कालो अन्डा पनि पाइँदो रहेछ। यो ज्वालामुखी विस्फोटन हुने ठाउँ र यहाँ चाहिँ बाट विभिन्न दृश्यावलोकनहरू गर्न पाइने रहेछ। र यहाँ चाहिँ अनसेन पानी चाहिँ हट वाटर र पानीको लागि पनि यो बस्नको लागि चाहिँ यो प्रख्यात रहेछ। कालो अन्डा खानको लागि लाइन बस्नुपर्ने रहेछ पसलमा गएर। हामी पनि कालो अन्डाको लागि सोही प्रक्रियामा लाइनमा गएर बस्यौँ र पैसा तिरेर कालो अन्डा हामीले
यो चाहिँ यो हाकुनेको चाहिँ यो कालो अन्डा यस्तो हुँदो रहेछ।
कालो अन्डा।
यसको लागि यहाँ मान्छेहरू विशेष गरी देशको विदेशका पर्यटकहरू अत्यन्त भिड लाग्ने रहेछ।
भिडभाड।
यो ज्वालामुखी चट्टानमा धेरैचोटि स्टिचिङ भइसकेको रहेछ, धेरैचोटि यो चट्टानलाई चाहिँ सिलाउने काम भएको रहेछ। तैपनि पटक पटक चाहिँ यो विस्फोट भई पुनः चाहिँ यो विभिन्न यो यसको ज्वालामुखीले गर्दा फुट्ने गर्दो रहेछ।